बरु हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने अहिले नेपाली जनताको माग छ। अबजस बालेन्द्र शाहलाई पनि जान्छ। उहाँकै सिफारिसबाट बनेकी सुशीला कार्की भनेको आइएनजिओबाट र फ्री तिब्बतवाला ग्रुपकी मान्छे रहेछन् भन्ने कुरो पनि भयो। बरु धरानबाट प्रधानमन्त्री बन्नका लागि भनेर हर्क साम्पाङ आएका थिए। त्यतिखेर त हामीले यत्रो यस्तो होला भन्ने सोचिएन, सुशीला कार्की गतिलै होलिन् भन्ने सोचियो। बरु हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने अहिले नेपाली जनताको माग छ। बालेन्द्र शाह साँच्चीकै विदेशीको गोटी रहेछ, देशको लागि घातक रहेछ भन्ने कुरो बुझेर नेगेटिभ हुनुभएको हो। विदेशी दलालै भन्नुभयो भने त्यत्तिकै नबुझिकन हर्क साम्पाङले भनेको छैन। हर्क साम्पाङको क्रेज अब बढ्छ, जेनजीले हर्क साम्पाङलाई खोज्छन्, बालेन्द्र शाहलाई धुलो चटाउँछन्। तर एमसीसी को पक्षधर हो भने चाहिँ कुलमान घिसिङ पनि देशको लागि द्रोही हो भन्न सकिन्छ। किनभने त्यो एमसीसी भनेको नेपालको हितको लागि आउँदै छैन, नेपाललाई सक्नका लागि आउँदैछ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
बेला जेनजीहरूको माग म्यान्डेट अनुसार काम भएन, यो अन्तरिम सरकारले जेनजीहरूको माग अनुसार काम गर्न सकेन भन्दै गर्दाखेरि जसरी अन्तरिम सरकार गठन हुने कुरा आउँदाखेरि धरानका मेयर हर्क साम्पाङले पनि आफ्नो आकाङ्क्षा व्यक्त गर्नुभयो र काठमाडौँसम्म आइपुग्नुभयो।
हजुर
जेनजीहरूको माग चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ है भनेर धेरै पटक फोन गर्नुभयो भन्ने कुराहरू उहाँले भन्नुभयो, तर फोन उठेन भन्ने कुराहरू आयो।
हजुर
अब यो जेनजीहरूको माग म्यान्डेट अनुसार काम गर्न सक्ने मान्छे चाहिँ को थिए त सर? साँच्ची नै भन्नुपर्दा अहिले तपाईँले जसरी आलोचना गरिरहनु भएको छ नि अन्तरिम सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति सुशीला कार्की
ओ हजुर, यसो त्यतिखेर जेनजीहरूले चाहिँ बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको रूपमा खोजेका हुन्, अफर गरेका हुन्, आह्वान गरेका हुन्।
आह्वान गर्नुभयो,
उनले चाहिँ सुशीला कार्कीलाई रिकमेन्ड गरेर स्विच अफ गरेर बसे, सम्पर्कमा आएनन्, जेनजीले भेट्न पाएनन्। यो कुरो रियल हो। त्यसो भएको हुनाले उनले रिकमेन्ड गरेको भन्ने पनि कुरो छ। बालेन्द्र शाहले
त्यो त उहाँले स्ट्याटस लेख्नुभयो त सर, त्यो त हो त।
स्टाटस चाहिँ लेख्नुभयो, त्यो एक किसिमले त्यताबाट प्रमाणित पनि भएको छ। अब यी यति खतरनाक मान्छे रहेछन्, त्यसकारण त्यति खतरनाक अब बालेन शाह छन् कि छैनन्, बालेन्द्र शाह नै भ्रममा परे कि
होइन, बालेन शाह पनि रहस्यमय मान्छे हो त सर। जसरी जेनजी आन्दोलन गर्नको निम्ति त्यत्रो धेरै उकास्नुभयो, महानगरको गाडीबाट त पानी बाँड्नुभयो, अझ त्यस्तो त्यस्तो घटनाहरू घट्यो।
हजुर हजुर
अब त्यस पछाडि
प्रधानमन्त्री हुने बेलामा हुनु भएन।
जुन प्रकारको घटनाहरू घट्यो नि, अब जेनजीहरूको त्यति धेरै जेनजीहरूको मृत्यु भयो।
हजुर,
अब त्यो दाह संस्कार गर्ने बेलामासम्म पुग्नु भएन, हस्पिटलसम्म भेट्नलाई पुग्नु भएन, ठुलो एउटा हिंसा भड्काउनु भयो, त्यस पछाडि गायब हुनुभयो। हेर्नुहोस् त, यता शङ्का गर्ने ठाउँ छैन है।
अब उहाँ होइन, उहाँले भन्दाखेरि चाहिँ किन एम्बुलेन्स पुगेनन् भन्ने कुराहरू उहाँको लेखाइबाट हेर्दाखेरि चाहिँ त्यो दिन चाहिँ म लास व्यवस्थापन गर्दै थिएँ, बिरामी भेट्दै थिएँ, अन्य ठाउँमा पानी पुर्याउँदै थिएँ, खाना पुर्याउँदै थिएँ, आगो निभाउँदै पनि थिएँ, अरू ठाउँमा लागेको आगो निभाउँदै पनि थिएँ र भिडले जान हाम्रो दमकललाई जान दिएन भन्ने उहाँको लजिक छ।
तर कसै देखेन। यहाँ एउटा प्रश्न नि सर, चिरीबाबु महर्जनको दमकल आएर चाहिँ पानी लिएर आएर आगो निभाउन सक्ने, त्यही सिंहदरबार नजिकै 200 मिटर टाढा रहेको त्यो दमकल स्टेसनबाट बालेनको स्टेसन महानगरको दमकल नपुग्ने, दिनसम्म जलिरहने भनौँ त्यसरी गरी।
हजुर हजुर, त्यो हो, त्यसकारण हो एउटा त्यो।
यहाँ रहस्य छैन सर, प्रश्न छैन यहाँ।
अर्को उहाँकै सिफारिसबाट बनेकी सुशीला कार्की भनेको आइएनजिओबाट र फ्री तिब्बतवाला ग्रुपकी मान्छे रहेछन् भन्ने कुरो पनि भयो। त्यसकारण अबजस बालेन्द्र शाहलाई पनि जान्छ। बरु धरानबाट प्रधानमन्त्री बन्नका लागि भनेर हर्क साम्पाङ आएका थिए। त्यतिखेर त हामीले यत्रो यस्तो होला भन्ने सोचिएन, सुशीला कार्की गतिलै होलिन् भन्ने सोचियो। बरु हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए हुन्थ्यो भन्ने अहिले नेपाली जनताको माग छ। किन छ भने कमसेकम ऊ भनेको यो धरती पुत्र हो, मुलुकलाई माया गर्छ, मुलुकलाई द्रोह गर्दैन, श्रम गरेर खाएको छ, श्रम पार्क बनाएको छ। ऊ प्रधानमन्त्री भइदिएको भए यी जति पनि भ्रष्टाचारीहरू थिए यिनीहरूलाई पक्रेर लगेर कोच्ने र त्यो आन्दोलन दबाउने क्रममा त्यत्रो 76 जना मार्नेहरूलाई र घाइते पार्नेहरूलाई कोच्ने र ढुङ्गा बोकाउने गर्थे हर्क साम्पाङले भन्छन् अहिले नेपाली जनताले।
होइन, अहिले नि जसरी यो जेनजी आन्दोलन पछाडि बालेन्द्र शाह र हर्क साम्पाङको मित्रता चाहिँ दुश्मनमा परिणत भएको जस्तो देखियो। अब एक प्रकारले जेनजी आन्दोलन पछाडि हर्क साम्पाङको अलिकति त्यो लोकप्रियता गेन भएको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा हेर्ने हो भने जेनजीहरू नै आएर रहस्यमय बालेन शाहभन्दा हर्क साम्पाङ देशप्रेमी रहेछन् है भनेर आउनेहरूको भिड पनि ठुलै बढ्न थालेको देखियो।
अब यो यसको छिनोफानो होला। हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ जेनेरेसनहरू जस्तै हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, रवि लामिछानेहरू, गोपी हमालहरू होइन, नयाँ जेनेरेसनहरू आउन्, नयाँ जेनेरेसनले चाहिँ पुरानो जेनेरेसनलाई रिप्लेस गरिदियोस् र मुलुकले निकास पाओस् भन्ने थियो। उहाँहरूको बिचमा कन्फ्लिक्ट नभइदिएको भए राम्रो हुन्थ्यो। अब मन्त्री बन्न नपाएको, प्रधानमन्त्री बन्न नपाएको झ्वाकमा बदलामा बालेन्द्र शाहप्रति उहाँ नेगेटिभ हुनुभएको हो कि बालेन्द्र शाह साँच्चीकै विदेशीको गोटी रहेछ, देशको लागि घातक रहेछ भन्ने कुरो बुझेर नेगेटिभ हुनुभएको हो, यो कुरो मलाई थाहा छैन। तर उहाँहरूको बिचमा कन्फ्लिक्ट नभएर मिलिदिएको भए हुन्थ्यो भन्ने चाहना चाहिँ छ मेरो।
देशप्रेमी र देशद्रोही भनेर अझ भनिरहनु भएको छ, देशकै कुरा
होइन, देशद्रोही हो भने त मिल्ने कुरै भएन, देशद्रोहीसँग त मिल्ने कुरै भएन। तर देशद्रोही हुन् कि होइनन् भन्ने कुरो अहिले त हामी अन्दाज मात्रै गर्दैछौँ नि त, अन्दाज मात्रै गर्दैछौँ। बालेन्द्र शाहले नि गएर सुशीला कार्कीलाई पेलिरहेछन् अरे त, खोइ काम गरेको जेनजीको अनुसार तिमीले भनेर।
होइन, केही समय अगाडि उहाँहरूको सुशीला कार्कीलाई भेट्नको लागि सरकारी कार्यालयमा पुग्दाखेरि नि, प्रधानमन्त्रीको सरकारी कार्यालयमा पुगेर उहाँले भन्नुभएको कुरा सामाजिक सञ्जालमा आइसक्यो त सर।
हजुर
जुन यो अघिल्लो निवर्तमान सरकारले मलाई सुकुम्बासी बस्ती हटाउनको लागि साथ नदिएको अवस्थामा तपाईँले मलाई साथ दिनुपर्छ भन्दाखेरि लगभग लगभग सहमति भएको भन्ने कुराहरू पनि आयो।
होइन, अब डिटेलमा मलाई थाहा छैन, तपाईँ सञ्चार जगतको मान्छेहरूलाई जति थाहा हुन्छ त्यति मलाई केही पनि थाहा छैन। बालेन्द्र शाहलाई त्यतिखेर विश्वास लागेको होला, किन सुशीला कार्कीले भनेकी थिइन् जेनजी यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई कोच्नुपर्छ भनेर आवाज दिँदै जेनजीसँग हिँडेकी मान्छे हुन् सुशीला कार्की। भ्रष्टाचारीहरूलाई 5 दिनमा ठेगाना लाउँछु भनेर बोल्दै हिँडेकी मान्छे हुन् र पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले कतै बालेन्द्र शाह पनि झुकिए कि ऊ पनि भ्रममा परे कि,
होइन, बालेन्द्र शाह र सुदन गुरुङ फेरि क्लासमेट पनि हुन् नि सर।
अब उनीहरू क्लासमेट पनि हो,
11 वर्षदेखि सँगै भएको उहाँहरूको मित्रता कायम भएको आज हिजोसम्मै उहाँहरू सँगै हुनुहुन्छ त। रहस्य त्यताबाट हेर्दाखेरि चिन्ह खडा गर्ने ठाउँ छैन,
त्यसो हो, उनीहरू क्लासमेट पनि हुन् र उस्तै उद्देश्य हो।
त्यहाँ केही रहस्य लुकेको छैनन् र?
त्यसो हो भने अब मलाई त्यो क्लासमेट भएको पनि थाहा थिएन। यदि क्लासमेटै हुन् र उद्देश्य एउटै हो भने त्यतिखेरका नायक भनेको त सुदन र बालेन मात्रै हुन्। सरकार बनाउनेदेखि लिएर यसलाई बनाउने उसलाई बनाउने शपथ ग्रहणमा जानेदेखि लिएर जे जे गर्नुपर्ने भनिएका उनीहरू नै हुन्। र उनीहरूप्रति र बालेन्द्र शाहप्रति हर्क साम्पाङको कन्फ्लिक्ट सुरु भयो भने
होइन, उहाँले त्यो विदेशी दलाल नै भनिदिनु भयो नि।
विदेशी दलालै भन्नुभयो भने त्यत्तिकै नबुझिकन हर्क साम्पाङले भनेको छैन। हर्क साम्पाङको क्रेज अब बढ्छ, जेनजीले हर्क साम्पाङलाई खोज्छन्, बालेन्द्र शाहलाई धुलो चटाउँछन्।
प्रधानमन्त्री यदि तपाईँ मन्त्री बन्ने हो भने भारतीय दूतावास छिट्टै पुगेर आइहाल्नुहोस् है भनेर जेनजीको टोलीबाट, जहाँ बालेन शाह पनि हुनुहुन्थ्यो, जेनजीका नेतृत्व गरेको व्यक्ति उहाँ प्रष्टै हो, यसमा दुई मत छैन, र भारतीय दूतावास पुगेर आइहाल्नुहोस् अनि बन्नुहोस् भनेर जुन प्रकारले हर्क साम्पाङले प्रश्न पार्नुभयो नि सर, प्रमाणसहित उहाँले पेस गर्नुभयो।
हजुर हजुर, प्रमाण
अब त्यो कुरालाई लिएर यहाँ के भयो, के देख्नुहुन्छ तपाईँ सर?
होइन, प्रमाण सहितै भारतीय दूतावासमा पुगेर आऊ भन्छन् भन्यो भने बालेन्द्र शाह नेपालमा अब कहिले पनि उठ्दैनन्, सिधै।
त्यो त हर्क साम्पाङले प्रष्ट स्पष्ट रूपमा प्रमाण सर, तर जनताले किन बुझ्न चाहिरहेको छैनन् फेरि?
एउटा त्यो कुरामा हामीलाई होइन, अब बालेन्द्र शाहलाई यति ट्रस्ट गरे कि त्यसो होइन होला भन्नेमा छन् उनीहरू अहिलेसम्म जनता। एउटा धेरै विश्वास गरेको आशलाग्दो केटो र नेपालको प्रधानमन्त्रीको रूपमा सबै नेपालीले लिएको थियो, काठमाडौँ महानगरपालिकामा राम्रो काम गरेको हुनाले। त्यसै गरेर त्यति मात्रै छैन, यहाँ मध्यराति प्रधानमन्त्री कार्यालयमा खुरुखुरु एम्बेसीका गाडीहरू जान्छन् अरे, त्यो कुरो पनि आएको छ संसार जगतमा, मैले कतै भेटेको। त्यो भने झनै शङ्कास्पद कुरो भयो।
त्यो त छताछुल्ल छ नि सर यति बेला सामाजिक सञ्जालमा।
त्यो छताछुल्लै छ भनेपछि यथाशीघ्र सुशीला कार्कीलाई हटाउनु पर्ने भयो।
देशद्रोही रहेछन्, देश खतरामा पर्छ। सुशीला कार्कीको मुख हेरेर हामी देश खतरामा परेको हेर्न चाहँदैनौँ। हामीलाई हाम्रो मुलुक प्यारो छ। सबै देशका सबै नागरिकहरूले आफ्नो आफ्नो मुलुक माया गर्नु, अर्काका मुलुकमा आएर डिस्टर्ब नगर्नु। र नेपाललाई खान सजिलो छैन, किनभने नेपाल सोमालिया पनि होइन, रुवान्डा पनि होइन। नेपाल भनेको नेपाल हो। नेपाल भनेको विश्वको आधा जनसङ्ख्याको बिचमा छ, उदयमान शक्तिहरूको बिचमा छ। यहाँभित्र बसेर दुष्कर्म गरियो भने कहाँ पुगिन्छ विचार गर्नु।
जुन प्रकारले सर जेनजीहरूको आन्दोलन भयो 23 गते, त्यो दिन जसरी भारतीय दूतावासबाट 200 जना जति मान्छे शङ्कास्पद रूपमा निस्केर त्यो आन्दोलनमा मिसिएको भिडियोहरू सामाजिक सञ्जालमा कतै भेटिन्छ र हामीले त्यो सेभ गरेर राखेका छौँ।
हजुर हजुर, त्यो निकाल्नु होइन, त्यो निकाल्नु एकचोटि हेरौँ।
त्यसमा के रहस्य छ? त्यसमा के रहस्य छ सर?
तपाईँहरूले त्यस्तो भिडियो छ भने निकालिहाल्नु, जनतालाई बुझाइहाल्नु, किनभने
होइन, हामीले धेरै पटक त्यो हालिसकेका छौँ सर, भिडियोमा हामीले हालिसकेका छौँ, हाम्रो सामाजिक सञ्जालमा, हाम्रो च्यानलमा हामीले हालिसकेका छौँ।
हजुर
त्यो त्यो
हो, त्यसो भए हामी अझै असुरक्षित भयौँ।
त्यो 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 विषयलाई लिएर छानबिन गर्नु पर्दैन यो अन्तरिम सरकारले सर।
यो सरकारबाट आश नगर्नु, यो सरकारबाट यसले माखो मार्दैन, किनभने यो चाहिँ उतैको सेटिङबाट बनेको सरकार रहेछ भन्ने बुझिँदैछ। त्यसो भएको हुनाले यसलाई यथाशीघ्र
भनेपछि धरानको मेयर हर्क साम्पाङले लगाएको त्यो दाबी, जुन दाबी गर्नुभएको छ नि, त्यो सत्य हो?
त्यो सत्य देखियो।
विदेशबाटै बनेको सरकार हो है।
यी सबै कुराहरूको हेर्दै जाँदाखेरि र मूल्याङ्कन गर्दै जाँदा हर्क साम्पाङले लगाएको जुन आरोप भनौँ अथवा जुन कुरामा इन्डिकेट गरेको छ त्यो सत्य हुन सक्छ। त्यसकारण पनि नेपालीहरू बेलैमा सजग भएर एकजुट बनेर नेपाललाई माया गरौँ, देशलाई माया गरौँ, माटोलाई माया गरौँ, सत्यको पक्षमा हिँडौँ, भ्रष्टाचारीका पाता कसौँ।
अब अन्तिममा हर्क साम्पाङको एउटा अभिव्यक्तिलाई कुरा गर्दै, अभिव्यक्तिको विषयमा कुरा गर्दै हामी अन्त्य हौँ सर आजको लागि यो एपिसोडमा। हर्क साम्पाङले भन्नुहुन्छ, यदि देश जबसम्म गरिब रहन्छ तबसम्म नेतालाई धनी हुने छुट छैन, जबसम्म देश रोइरहन्छ तबसम्म नेतालाई हाँस्ने छुट छैन भनेर उहाँले भन्नुहुन्छ।
कस्तो राम्रो कुरा भन्नु, Very beautiful.
यो स्लोगन यहाँलाई कस्तो लाग्छ सर? यो भित्र के रहस्य छ? यो यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँले?
यो गहिरो कुरा छ। उहाँले धेरै कुरा भन्नुभयो। उहाँ एउटा चाहिँ हाइली एजुकेटेड मान्छे हुनुहुँदो रहेछ, श्रम पनि गर्न सक्ने, जनतामा पनि घुल्न सक्ने र मुलुकलाई बेहद माया गर्ने। त्यो भनाइभित्र त्यो दुईटा भनाइको लागि म दुईटा किताब लेखिदिन सक्छु, कुनै दिन टाइममा फेरि छलफल गरौँला, तर एकदम राम्रो भनाइ छ त्यो।
तर सर अलिकति एउटा विषय छुटै यहाँलाई म सोध्छु अन्तिममा। जस्तो यति बेला सुमना श्रेष्ठ रासोपाको जो सहमहामन्त्रीसम्म भइसक्नु भएको व्यक्ति, विशेष गरी शिक्षा मन्त्रीसम्म भइसक्नु भएको व्यक्ति भनौँ न, उहाँ त यति बेला रासोपाबाट आउट भइसक्नुभयो, फुत्त निस्किनुभयो, राजीनामा दिनुभयो।
हजुर हजुर,
बालेन्द्र शाहसँग जसरी उहाँहरूको पार्टी सङ्गठन, पार्टी गठन गरेर अगाडि बढ्ने कुराहरू आउँदै गर्दाखेरि यति बेला बालेन्द्र शाहले चाहिँ कुलमान घिसिङलाई अगाडि बढाएर रवि लामिछानेलाई आउट गरेर बालेन शाह चाहिँ रासोपातिर छिर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो प्रकारको चर्चा परिचर्चा पनि बाहिर भइरहेको छ, रासोपालाई फुटाउने कुराहरू आइरहेको छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
ती
यो अब रवि लामिछानेलाई आउट गर्ने योजनामा बालेन शाह भन्ने कुराहरू छ नि, यो तपाईँलाई सत्य लाग्छ बाहिर आइरहेको कुराहरू?
होइन, पहिला त सुमना श्रेष्ठकै कुरा गर्नुभयो, ती अलि अपर्चुनिस्ट रहेछन् भन्ने कुरो बुझियो। जुन बेला उनी रवि लामिछाने पावरमा थिए, आइन पार्टीमा बसिन्, शिक्षा मन्त्रालय पड्काइन्। जुन बेला राजनीतिक प्रतिशोध अनुरूप नियोजित किसिमले रविलाई त्यहाँ थुनिएको छ, त्यो बेलामा त्यो पार्टी छोडिन् उनले। किन छोडिन् भने अहिलेको यही क्याबिनेटमा उनलाई पस्न मन थियो, फेरि शिक्षा मन्त्री अथवा अरू कुनै मन्त्रीमा पसिन्छ होला भन्ने आशाले छोडेकी थिइन्। तर समहाउ के भएर मिलेन त्यो कुरो म भन्न सक्दिनँ, रहस्यमय पात्र रहेछन् भन्ने कुरो मलाई लाग्छ। जहाँसम्म तपाईँले अब कुलमानको यसको उसको भन्नुभयो, रविलाई निकालेर रासोपाको अर्थ छैन। मुख्य फाउन्डरै रवि लामिछाने हो, उसलाई चाहिँ जेलमा हाल्ने अनि उसको ठाउँमा अर्को मान्छे गएर बस्न मिल्दैन। जहाँसम्म लाग्छ कुलमान घिसिङ आफै जानुहुन्न,
त्यो योजना छ भन्ने छ सर।
हुन सक्छ त्यो, तर कुलमान घिसिङ भनेको मेच्योर्ड मान्छे हो होइन। अब उहाँले नेपालको उज्यालो भनेर चिन्छु म उहाँलाई। यही ठाउँमा 3 घन्टा उहाँसँग मेरो कुरा भएको छ।
तर अख्तियारमा उहाँको पनि धेरै मुद्दाहरू छ नि सर।
होइन, मुद्दाहरू त पोस्टमा बस्यो होइन, यसो होइन, यस्तो छ, कुन तपाईँ पोस्टमा बस्नुहोस्, एउटा मुद्दा अख्तियारमा त जान्छ, तपाईँले गर्नुहोस् नगर्नुहोस् अर्थ छैन।
आरोप त उहाँलाई छानबिनको प्रक्रियामा त उहाँ पनि हुनुहुन्थ्यो नि।
एउटालाई रिस उठ्छ गएर हालिदिन्छ, मुद्दा हालिदिने के छ र? अभि राईले मेरो 2 लाख रुपियाँ लगाएर खाइदियो भनेर अहिले गएर मैले मुद्दा हालिदिएँ भने तपाईँलाई लाग्छ मुद्दा?
होइन, प्रमाण बिना त फेरि सर कसरी मुद्दा आउनु?
होइन, प्रमाण खोज्ने कुरा पछि हो, पहिला त तपाईँको मुद्दा छ त्यहाँ अख्तियारमा भन्ने त आयो नि। मैले त्यहाँ मुद्दा दर्ता गर्ने बित्तिकै
होइन, मुद्दा दर्ता गर्न जानको लागि पनि त केही प्रमाण त चाहिएला नि सर।
होइन होइन भनेको थियो, मैले दिएँ।
यस्तो यस्तो कारण त होला नि।
अभि राईले 2 लाख रुपियाँ अबर पऱ्यो भनेर मागो, दिएँ, पैसा खाइदियो भनेर लिखित रूपबाट दिएँ भने तपाईँको विरुद्धमा अख्तियारमा मेरो उजुरी त छ नि त। त्यसरी उजुरी गर्न पाइन्छ। तपाईँ पोस्टमा हुनुभयो भने त गरिहाल्छन्, अथवा उहाँले केही तलमाथि गरेको भए, भ्रष्टाचारै गरेको भए खोजौँ न त, सकियो नि कुरो। म कसैको ठेक्का त लिन्न नि, ग्यारेन्टी त गर्न सक्दिनँ, तर मेरो हिसाबमा उज्यालो नेपाल हो, उहाँ मुलुकलाई माया गर्नुहुन्छ, अहिले बेहद राम्रो काम गर्दै हुनुहुन्छ। अहिलेको क्याबिनेटमा चाहिँ कुलमानप्रति मेरो अम्ला उठ्दैन, जसरी सुशीला कार्कीप्रति उठ्यो, जसरी गृहमन्त्रीप्रति उठ्यो।
अब कुलमान घिसिङ ऊर्जा मन्त्रालयमा नियुक्त हुनुभन्दा अगाडि ठ्याक्कै 2 दिन अगाडि हर्क साम्पाङ र उहाँको भेटघाट भयो।
हजुर,
त्यहाँ उहाँहरूको मिटिङबाट कस्तो निष्कर्ष निस्क्यो भने कुलमान घिसिङको व्यक्ति, म अहिलेको यस्तो अवस्थामा सरकारमा जाँदिनँ, तपाईँ हामी मिलेर पार्टी गठन गरौँ र फागुन 21 को चुनावको लागि तयार गरौँला भनेर उहाँहरूको निर्णय भयो। तर जब हर्क साम्पाङ घर त्यहाँबाट उहाँको घरबाट निस्केर जानुभयो, त्यस पछाडि उहाँले फोन उठाउन छोड्नुभयो र त्यसको भोलिपल्ट चाहिँ ऊर्जा मन्त्रालयमा उहाँ नियुक्त हुनुभएछ। अब यो घटनालाई हेर्ने हो भने सर कसरी हेर्नुहुन्छ? यो सिनारियो कताबाट कता बग्यो सर, के लाग्छ यहाँलाई?
होइन यस्तो भयो, यहाँ के भयो भने 4 महिना काम गर्न नदिएर केपी ओलीले निकालेर साक्यलाई नियुक्ति गरेको थियो प्राधिकरणमा। त्यो कुरामा मलाई रिस उठिरहेको थियो, किनभने 4 महिना काम गर्न दिनु पर्थ्यो। अनि उहाँको सालो, त्यो सालो पर्छ पर्दैन थाहा छैन, तर साक्य थरको मान्छे जुन छ नि उसले त घाटा पो देखायो। कुलमान हुँदासम्म चाहिँ प्राधिकरण नाफामा जाने, लोड सेडिङ पनि नहुने, यो ऊ आउने बित्तिकै लोड सेडिङ नजानी त्यो पाराले लोड सेडिङ पनि हुने, घाटामा गइहाल्ने। त्यसो भएको हुनाले म पनि के चाहन्थेँ भने कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री भइदिए हुन्थ्यो भन्ने चाहना थियो, मेरो भित्री चाहना चाहिँ थियो।
तपाईँको चाहना पुरा भयो होइन?
मेरो चाहना त्यस अर्थमा पुरा भएको छ। तर पछि बुझ्दै जाँदाखेरि उहाँ पनि एमसिसी को बोर्डमा, एमसिए कै बोर्डमा हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो।
होइन, उहाँ त खुलस्त किताब जस्तो हो, एमसिसी पक्षधर व्यक्ति।
होइन, त्यतिखेर पदेन हुने पोस्ट मात्रै भएको हो भने पदेन भएको होला, तर एमसिसी को पक्षधर हो भने चाहिँ कुलमान घिसिङ पनि देशको लागि द्रोही हो भन्न सकिन्छ। किनभने त्यो एमसिसी भनेको नेपालको हितको लागि आउँदै छैन, नेपाललाई सक्नका लागि आउँदैछ। हर्क साम्पाङको फोन उठाउनु भएन भने कतै उहाँ चाहिँ उतैबाट चल्नु भएको, उताको खेमामा जानुभयो कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ उब्जियो। अब
अन्तिममा सर के छ यहाँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने?
तिहारको शुभकामना दिन चाहन्छु र अहिलेको यम पूजा जुन हुन्छ नि, भ्रष्टाचारीहरूको समूल भ्रष्टाचारीहरू नष्ट हुन्, देशमा सुशासन आओस् र सरकारको बुद्धि घुरोस् र जिन्जीको माग पुरा गर्नपट्टि लागोस्, यही शुभकामनाका साथ ह्याप्पी तिहार भन्न चाहन्छु।
हस्, धन्यवाद सर।